आयु अनलाइन युट्युब च्यानल हेरिरहने भएका यहाँहरू सम्पूर्णमा म सुभाष साङपाङ राईको नमस्कार। र दर्शकवृन्द, आज म यो झापा जिल्ला स्थित शिव 87 वडा नम्बर 9 मा आएको छु। यहाँनिर चाहिँ गत महिना अगाडि हाम्रो आमाको चाहिँ यो हात चाहिँ घाउ भएको भिडियोहरू हामीले सार्वजनिक गरिसकेका थियौँ र हङकङ स्थित हङकङ शिव 87 समाजले चाहिँ 1,51,000 उहाँको उपचारको लागि खर्च सहयोग पठाइदिनु भएको थियो। उक्त सहयोग रकम हामीले उहाँलाई हस्तान्तरण गरेको भिडियो योभन्दा अगाडि पनि हामीले तपाईँहरू सामु ल्याइसकेका छौँ र उहाँको उपचार पनि भएर अहिले बिर्तामोड स्थित बीएमसी अस्पतालमा उपचार भएर आउनु भएको छ र उहाँको अहिलेको अवस्थाहरू के कस्तो छ भनेर चाहिँ हामी जानकारी लिन आएका छौँ र उहाँको बारेमा के कस्तो भइरहेछ अहिले भन्ने कुराहरू पनि म उहाँ मार्फत सम्पूर्णलाई जानकारी गराउनेछु। हस्त दर्शकवृन्द, म उहाँसँग उहाँको स्थितिको बारेमा बुझ्नेछु। हस्त आमा नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न आमा हाम्रो दर्शकहरूलाई।
इन्द्र कुमारी नुगु।
इन्द्र कुमारी नुगु।
नुगु।
यो त्यही त अस्ति अब हाम्रो हङकङ शिव 87 समाजले तपाईँलाई अब सहयोगहरू गर्नुभयो उपचारको लागि होइन?
हजुर।
यो उपचार गराउनु भयो, के चाहिँ भएको रहेछ र के चाहिँ भन्नु त आमा तपाईँलाई यो हातको बारेमा?
अहिले त अब के भन्नु, क्यान्सर हो भनेर चाहिँ हातको मासु काटेर लग्यो, तर होइन यो त इन्फेक्सन भएको भनेर भन्यो, तर हात खुट्टाहरू यस्तो चल्दैन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अहिले तपाईँहरूले दिनुभएको सबै, तपाईँहरू सबै माइती छोराछोरी लागेकोहरूले दिनुभएकोले मलाई यतिकोसम्म चाहिँ भयो, तर आजैसम्म चाहिँ हातले गरी खान्छु भन्ने चाहिँ आशा छैन।
हजुर
अझै पनि कसरी गरेर खाउँ र कसले दिएर मागेर खाउँ भन्ने अवस्थामा पुगेको छु म।
हजुर। अनि यो अस्ति त हामी यो काट्नुपर्छ भन्ने कुराहरू थियो नि, तर काट्नु भएन रहेछ।
काट्नु भनेर यहाँ दोप्राएको छ यो घोपामा।
हजुर हजुर
पहिले जाँदा घोपामा यहाँदेखि उँधो काट्नु भन्यो, तर खर्च पुगेन। खर्च पुगेको भए म डुल्ने हुन्थेँ रहेछु। तर अहिले चाहिँ बिएमसीमा चाहिँ काट्नु चाहिँ पर्दैन, तर हातले चाहिँ पहिले जस्तो काम दिँदैन भनेर भन्नुभयो।
हजुर।
काम नदिए पनि दाबिलो जस्तो भए पनि डुल्ने हुनु त होइन, राम्रो भयो मलाई, मेरो लागि। अब कसरी यो दबाई गरेर केले दबाई खानु
यो हस्पिटलबाट चाहिँ के काट्नु पर्दैन, उपचार हुन्छ भनेर भन्नुभयो?
हुन्छ उपचार, तर औँला चाहिँ यसरी मुठे चल्दैन, हात काट्नु चाहिँ पर्दैन भन्नुभयो।
चल्दैन यो। अनि तपाईँ अब पीडित बिरामी तपाईँ हुनुहुन्छ, पहिला र अहिलेमा चाहिँ कस्तो अनुभव भइरहेछ तपाईँलाई, दुख्ने आदि इत्यादि?
अहिले अलिअलि हल्का पोल्छ, दुख्छ, अनि चलाउँछु।
हजुर।
रातिहरू यसै पोलिबस्छ र पङ्खा एउटा राखेको छु, त्यहाँ पङ्खा चलिन्जेल चाहिँ शीतल हुन्छ, तर किनभने त्यो पङ्खा लाइन जाँदाखेरि चाहिँ पोलिरहन्छ।
अलिक टर्कानु खोल न।
यो पहिला पनि सुनिने यस्तै थियो कि कस्तो थियो कि?
ठुलो थियो नि, ठुलो
पहिला
ए अहिले
यत्रो थियो नि, यत्रो यहाँदेखि उँधो खर्लप्पै थियो।
त यत्रो
मलाई बेसी जस्तो मान्छेले यो सर्छ सरुवा रोग पनि भन्यो, डरायो धेरैजनाले मलाई, कोरकुस्तीहरू पनि भन्यो, धेरै मान्छेले मलाई उत्यो पनि गर्यो, अझै पनि गर्दैछन्।
फोहोर कुस्ती भन्नेतिर पनि चल्छ।
मेरै छिमेकीहरूले पनि भन्छन् राम्रो सरुवा रोग यसरी राम्रो मान्छे भए पो यस्तो हुन्छ भन्ने कुरोहरू पनि गर्छन्।
सरुवा रोग भनेर
तर म अझै पनि राम्रो भए पनि नराम्रो भए पनि जे होस् छोरा नाति भगवान् बराबर मैले देखेर चाहिँ यतिको निको भएको छु म।
जे होस् पहिलाभन्दा धेरै ठिक हुनुहुन्छ, खुसी हुनुहुन्छ।
धेरै ठिक भयो, तर अब खुसी छु म त, एकदम राम्रो छु अहिले।
अनि के अहिले यो खाइरहनु पर्ने दबाईहरू पनि छ कि?
छैन, सकेको छ। आज दुई पत्ता बाँकी मागेर ल्याएँ, अब तिर्ने अवस्था कहाँबाट ल्याउनु।
ए ए मतलब दबाई खानु चाहिँ पर्ने छ।
दबाई 9 महिना खाने भनेको छ, 9 महिना ठ्याक्कै दबाई चाहिँ खानु, हात चाहिँ काट्नु पर्दैन दबाई, यो घाउ सुक्नेहरू सबै हात खानु, त्यो दबाई खानु।
ए दबाईहरू त खानु हुँदैछ नि रेगुलर, छुटाउनु भएको छैन?
खाँदैछु। छैन छैन।
त्यो खुन लगे फ्याँकेछ नि, एकदम बिग्रेको खुन,
हजुर।
खुन बिग्रेको निकै धेरै थियो।
त्यो डबल डबल ए होइन
म त मिठो गनाएको देखेँ, यस्तोमा सुँघाइदियो, मरेछु।
1 केजी 2 केजी जति खुनै फ्याँकेछ नि, खुन बिग्रेको खुन।
त्यति बेलै सबै उ त्यो गरेर निकालिदिएछ।
उपचार गर्नुभएको त लगभग अब एक महिना भयो होइन, उपचारमा लाग्नुभयो, तर सुन्निएकै अवस्था रहेछ अझै पनि।
हजुर।
पहिलेको भन्दा यहाँ यता बोचे पसिना आउँदैन,
पसिना पो निस्किँदो रहेछ हौ त्यहाँबाट, के हो त्यस्तो?
हजुर।
त्यो हातलाई पसिना आउने के हो त्यस्तो अचम्मै।
यहाँ चाहिँ पानी उम्रिबस्छ पानी जस्तै, अनि यसरी राख्यो भने सबै भिज्छ।
अनि खानेकुराहरू पनि केही बार्ने भन्नुभएको छ कि डाक्टर साहबले?
बार्नु भनेको त अब नखाने जिनिसहरू त नखानु नै भनेको छ, अनि तिनीहरू नखानु नै भनेको छ।
जाँड रक्सी, खोर्सानी आदि इत्यादि।
खर्सानीहरू होइन, बेसी जस्तो दाल अलिक तागतिलो आउनेहरू खानु भनेर भन्नुभएको छ। खानु अब त्यस्तै गेडागुडी दाना यस्तैहरू
अनि बार्ने कुराहरू बार्नु हुँदैछ त तपाईँले?
बारेको छु।
त्यो त तपाईँको लागि हो होइन, अब हाम्रो लागि होइन, कसैको लागि होइन।
आफ्नै लागि हो,
हजुर।
अब तपाईँले अब आफ्नो तरिकाले ए कसले पो देख्छ र भनेर लुकेर खानुहुन्छ भने तपाईँको लागि हो।
होइन, हुँदैन त्यो।
त्यत्रो अब विदेश जस्तो ठाउँमा, आफ्नो देश छोडेर विदेश जस्तो ठाउँमा गएर चाहिँ होइन, आफ्नो अब कति हुन्छ सेलरीबाट थोरै थोरै चुडाएर सबैले भेला पारेर पठाइदिनु भएको छ तपाईँको अब
हजुर।
मान्छे बचाउनुको लागि।
जीव तपाईँलाई अब बचाउनको लागि होइन।
हजुर।
त्यो कुरा तपाईँले पनि बुझ्नुपर्छ।
हजुर।
भोलि उहाँहरूले जसले तपाईँलाई सहयोग गर्नुभयो उहाँहरूले यो कुराहरू तपाईँले यदि लुकेर खानुहुँदैछ, आतिथ्यारी गर्नुहुँदैछ, त्यो कुरा सुन्नु भने तपाईँलाई फेरि कसैले सहयोग गर्दैन फेरि,
गर्दैन पनि र बाँच्ने उपाय हुँदैन फेरि।
उपाय पनि हुँदैन।
हजुर।
अब आज एकचोटि यसो भयो होइन, अब फेरि भयो भने तपाईँलाई गाह्रो हुन्छ, उपचारमा पनि गाह्रो हुन्छ गर्नेलाई पनि।
गाह्रो हुन्छ, जेमा जुनैमा पनि गाह्रो हुन्छ।
अनि दिदी साँच्चै अब हङकङ स्थित हङकङ शिव सतासी समाजले तपाईँलाई अब 1,51,000 सहयोग गर्नुभयो।
600। हजुर।
अब त्यो पैसाले नै तपाईँलाई यो उपचार गर्नु भ्यायो कि कस्तो के अवस्था छ तपाईँ?
4 लाखमा 7,000 कम 4 लाख लाग्यो।
हजुर
हजुर, अनि त्यही भयो। अनि हङकङ समाजले पठाएको पैसामा मेरो शेर सदस्य खोलिदिनु भयो, शेरले भोग्यो त्यो चाहिँ।
हजुर
अनि अब यस्तो चानचुन यसरी खानु चाहिँ भयो।
यस्तो भयो, यो सहारामा सेयर थियो, अनि उसले ऋण चलाएको थियो
हजुर।
मेरो बुढो श्रीमान
अनि तपाईँ अलिक यता आइदिनुहोस् न ल।
1.5 लाख।
मेरो बिरामी हुँदा
म यहाँबाट भनिदिँदा पनि हुन्छ नि। 1.5 लाख चलाइदिएको थियो, त्यो 1.5 लाख तिरेपछि सबै सहाराले नै गर्यो।
हजुर।
भोगिदिनु भयो।
ए त्यो पहिलाको उहाँको चाहिँ ऋण थियो,
ऋण चाहिँ तिरिदियो, त्यो पैसा थपक्कै लगेर उहाँ तिरिदियो।
बुढो
अनि त्यहाँदेखि चाहिँ सबै सहाराले नै सबै गर्यो, अझै पनि गर्छ।
सहारा मार्फत चाहिँ त्यहाँको बिमाबाट चाहिँ उपचार गर्नुभएको।
बिमा उपचार
5 लाखको त धरी उसले नै गर्ने, त्यो त्यस्तो खोलाइदियो, राम्रो भयो त्यो चाहिँ साह्रै।
हजुर। अनि अर्को के यहाँको जातीय संस्थाले पनि सहयोग गरेको छ भन्ने सुनेको थिएँ।
त्यो चाहिँ अब यसरी मिडियामा आएन होइन।
हामीले थाहा भएन,
अब एउटा ओमनबाट चाहिँ 30,000 आएको थियो, ओमनबाट उता 30,000 आएको थियो, त्यो 30,000ले चाहिँ ऊ भयो।
थाहा भएन, दबाई पानीको पनि थाहा भएन,
अब त्यो जातीयबाट चाहिँ खोइ मिडियाले पनि दिएन होइन।
यता दबाई पानी हातमा पनि थाहा भएन।
अब मिडियाले दिएन, पर अब दबाई पानीतिर चाहिँ गऱ्यौँ भनेर भन्यो। अब त्यो चाहिँ हामी चाल पाइन्न, बाट दिएन। अब उनीहरूले वहीँ तिरिदिउँ त भन्यो, दबाई पानीमा अलिअलि के के गरिदियो।
हजुर। ए भनेपछि हङकङ शिवसतासी समाजले सहयोग गर्नुभएको रकमले सहारामा ऋण
ले सहारामा
खोलिदिनु भयो।
तिर्नुभयो,
हजुर।
तिरेर
अनि त्यहाँबाटको त्यो सहाराबाटको के अरे बिमा मार्फत चाहिँ उपचार गर्नुभयो।
उपचार गर्नु
उपचार त्यो नभएको भएदेखि हुने थिएन फेरि।
बसेरै हजुर
त्यति त्यो सहारामा नतिरिदिएको भए त्यो
3,93,000 लागेको थियो उहाँको बिमा।
हजुर।
पैसाले त्यति 1.5 लाखले त पुग्थेन होइन।
जे त्यो मुन पहिलो आधार भयो, पहिलो आधार भएपछि
त्यो पहिलो त त्यही नै भयो, बच्ने नै त्यही भयो।
त्यही भयो,
जस
जे होस् त्यहाँबाट उपचारको क्रमहरू सुरु भयो।
त्यही नै भयो, त्यही नै भयो, साह्रै ठुलो नै मूलै हङकङको हो।
सुरु भयो त्यहीँबाट,
मूल मेन त हङकङ भयो।
हङकङबाट।
हङकङै भयो, सबै मूलै हङकङ भयो।
हङकङ अब शिवसतासी समाज।
नत्र त अब यहाँ अहिलेसम्म आमा यतिकै बसेको बसेको हुनुहुन्थ्यो होला।
ए यति बेला त झरिसक्थ्यो गनाएर नि सबै, यत्रै थिए
के हुन्थ्यो हुन्थ्यो नानी, त्यति कुहिजान्थ्यो त्यति बेला, हात साथ सबै कुहिजान्थ्यो,
हजुर।
अनि उ थियो यहाँ माथि, यहाँदेखि उता त सबै सुन्निगएको थियो।
मुली नै त्यही भयो।
अनि यो कानले पनि नसुन्ने अवस्था भयो
अनि
जस हङकङबाट उठेको पैसाले धेरै काम गरिदियो।
होइन, यताबाट नसाबाट यो कानले नसुन्ने भयो, तर अहिले कानले पनि पटक्क सुन्छ।
नभएदेखि यो संस्थाहरूले के के गर्थ्यो,
यो
यो भनेपछि
अब कहिले उठ्थ्यो कहिले उठ्दैन थियो। हङकङबाट मुठ आइदियो, मुठै उहाँ तिरेपछि त अनि उसले त नगरी त भएन नि त। अब उनीहरूले गरेको राखेको त
अब भनेपछि 9 महिना चाहिँ दबाई खानुपर्छ भन्नुभएको छ।
दबाई खानु 9 महिना दबाई खाने,
त्यस्तो भयो।
हजुर
अनि त्यहाँदेखि चाहिँ फेरि दबाई थप्नु पऱ्यो भने त्यहीँ त्यति बेलै एक्सरे गरेर फेरि हेर्नु भनेको छ।
हजुर। त्यसको लागि चाहिँ अनि अब 9 महिनासम्म दबाई खाने खर्च वर्चको बन्दोबस्ती पनि गर्नुभएको छ कि कुनै संस्थाले फेरि त्यसरी सहाराले के गर्ने भयो?
छैन छैन छैन, केही छैन,
छैन नानी, त्यो सहाराले चाहिँ के गर्छ भने बेड बस्छ होइन, बेड बसेपछि चाहिँ अनि बेड बसेपछि उसले गर्छ।
हजुर हजुर। हस्पिटलमा हुँदाको खर्च चाहिँ गर्ने।
ऊ सहाराले नै भोग्ने।
बेडको र दबाईको मात्रै गर्छ, बेडको र दबाईको चाहिँ सहाराले जिम्मा
अब बेड नबसी त अब त्यो दबाई पानी गरेको।
ए अब यहाँ घरमा तपाईँले अब 9 महिना खाने दबाई पानीको बन्दोबस्ती तपाईँले आफै गर्नुपर्ने भयो या त कसैले सहयोग गर्नुपर्ने भयो?
आफै गर्नु पर्यो। त्यस्तै भएको छ।
हो यस्तो भयो कि आफै गर्नु पर्यो कि अब सहयोग पनि कति पो गरोस्।
अब सहयोग कसलाई माग्नु र कति गरोस् त अब अरूले पनि, अब कति गरोस्, सहयोग पनि कति गरोस्, के गरेर।
तपाईँको चाहिँ भनाइ के छ त? अझै अब अगाडि सहयोग गर्ने सहयोगी दाताहरूले चाहिँ मलाई सहयोग गरोस् भन्ने आफ्नो सोचहरू छ कि?
मलाई सोच छ र पनि तपाईँहरूको केही नाम पनि थाहा भएन, तर मैले यसरी थाहा हुँदा त मैले यस्तो भएको छु, अझै म आश छ, मलाई बाँचाऊ। अब हातखुट्टा त निको भयो, बिराम त निको भयो जस्तै छ, तर भुँडीमा निको हुनु छैन भनेर सहयोग माग्नु खोज्थेँ, तर केही नगरेर पनि पत्तो पाइनँ। आज धेरै धेरै धन्यवाद भयो, तपाईँहरू आउनुभयो, हेर्नुभयो, अब सहयोग गर्नुहुन्छ हुन्न तपाईँहरूको मनमा छ र आधार छ, म त्यसैमा बाँचिराखेको छु।
अगाडि आउँदा तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो, छोरा पनि कता होइन?
अहिले पनि एक्लै छोरा,
अहिले पनि
अहिलेको अवस्था चाहिँ के हो, को को हुनुहुन्छ?
एक्लै छु, एउटा कान्छा छोरा छ, कामै नदिने खालको छ भनौँ भने छोराछोरीको किन गर्ने, आफ्नै गर्व भएको जस्तो हुन्छ।
यो पनि
छोरीले हेर्दै हेर्दैन
कान्छा देवर छ, त्यस्तै खालको। अब उसको त अंशबन्ध हामीले चलाइदिएको छैन भन्दाखेरि गरिदिन्छ, त्यसै अलिअलि छोरीले पाल्छ भन्दा उति पारी छोरी छ, तर यस्तो गर्यो अहिले त पलायो मेरो केस यस्तरी राम्रो भयो।
यो खाना
यहाँ काटौँ कि यहाँ काटौँ, यहाँ काटौँ कि यहाँ काटौँ, हजुर।
आमा हुनुहुन्छ? ए हजुर
अनि उसले भरिदिनु भयो, अनि ल्याएर राखेपछि त्यहीँ पकाएर खान्छु, पुग्छ।
हजुर।
अब ग्यास पनि सक्नु आँट्यो, अब बिरामी भएकै बेलामा ल्याएर राखिदिएको हो।
यो तपाईँको यो अब 1-1.5 महिनाको अवधिमा बिमार हुनुभयो, हस्पिटल बस्नुभयो आदि इत्यादि, छोराको भनाइ चाहिँ के, छोराले के सहयोग कस्तो गर्यो त?
न जेठा छोराको नकमाउने त डुलेरै खान्छ अरे, कमाउने छोराले
हस्पिटलमा हेर्ने ओर्ने कामहरू के?
भएन।
छैन छैन, कसै छैन, आउने पनि छैन भन्दा झलक्कै पाप लाग्छ, सत्य कुरो बोल्नुपर्छ, आएर झलक्कै हेऱ्यो फत्ती भयो।
दर्शकवृन्द, मैले यहाँ बिरामी आमाको कुराहरू पनि राखिसकेको छु र आमा अस्ति आउँदा पनि यहाँ एक्लै नै हुनुहुन्थ्यो, एक्लै बसिरहनु भएको थियो। उहाँको अवस्थाहरू पनि हामीले हेऱ्यौँ र तपाईँहरूलाई पनि देखाउने कोसिस गरेका थियौँ, केही दृश्यहरू देखाएका थियौँ र आज पनि आमाको केही दृश्यहरू हामी देखाउनेछौँ। र अझै पनि 9 महिनासम्म उहाँले आफ्नो उपचारको लागि दबाई खाइरहनु पर्ने कुराहरू बताइसक्नु भएको छ, जसको लागि पनि अब उहाँको आफ्नो आर्थिक अवस्था एकदम कमजोर भएको हुनाले उहाँले अझै पनि सहयोगी मनहरू दाताहरूलाई चाहिँ उहाँले आश गर्नुभएको छ र अनुरोध गर्नुभएको छ। तपाईँहरूले पनि अब आफ्नो कमाइबाट रहेको थोरै थोरै थोपा थोपा पानीबाट नै समुद्र बन्छ भने जस्तै सानो सानो सहयोग गरेर उहाँलाई 9 महिनासम्म दबाई उपचारको लागि सहयोग गरिदिनुहोस् भन्ने मेरो पनि आफ्नो आग्रह हो। र दर्शकवृन्द, अब हामी तपाईँहरूलाई उहाँको घरको दृश्यहरू पनि देखाउनेछौँ र भने यहाँ हाम्रा कमल गाउँपालिका वडा नम्बर 5 स्थित शिव ज्योति सिद्ध किरातेश्वर धामका प्रमुख गुरु कृष्ण शेर्मा, कृष्ण माङ्छा गुरु पनि हुनुहुन्छ। उहाँले पनि आमाको भिडियो हेरेपछि उहाँलाई धेरै सहयोग गर्नु नसके पनि यसो खाजाको लागि एक कार्टुन चाउचाउ पठाइदिन्छु भनेर भन्नुभयो र खाजाको लागि एक कार्टुन चाउचाउ म पठाइदिन्छु भनेर पठाइदिनु भएको छ। उक्त पनि हामी आमालाई हस्तान्तरण गर्नेछौँ। र हाम्रो सृजनशील खबर युट्युब च्यानलका साथी किशोर साम्पाङ राईज्यूले उहाँले पनि आफ्नो तर्फबाट सुत्दाखेरि लगाउने झुल मस्किटो नेट उहाँले पनि ल्याइदिनु भएको छ। उक्त सामग्रीहरू म आमालाई हस्तान्तरण गर्छु। किशोरजी त्यो ल्याउनु त। आमाको लागि भनेर हाम्रो यहाँ के अरे कमल गाउँपालिकामा मन्दिर छ किराँतीहरूको, उहाँ मन्दिरको माताले चाहिँ यो तपाईँलाई खाजाको लागि पठाइदिनु भएको छ।
हजुर हजुर
ए पक्रिनु तपाईँले मिल्दैन, ठिकै छ यहाँ राखिदिएर। अनि यो हाम्रो साथीले तपाईँको अब अस्ति आउँदाखेरि झुल देखेन रहेछ साथीले, अनि यो झुल ल्याएको थियो।
हजुर
अस्ति नै हामी आएको थियौँ आउन चाहिँ, तर तपाईँ हस्पिटलमै हुनुहुन्थ्यो।
हजुर छ। तर किनभने यो मेरो हातले गरी खाने म अशक्त भयो, म अपाङ्ग जस्तै भएको छु, अपाङ्ग नै भयो।
अब यो देउरे हातले पकाएर खानु त अलिअलि आउँछ, तर पकाएर खाने ठाउँमा लाउने जिनिस हुँदैन। अब त्यो खलेर ल्याउँछु, अब त्यो खान्छु, अलिक दिन त खान्छ नि, तर दिनदिनै म कहाँ खोज्दै जानु, दिन्छ एक दिन दिन्छ, दुई दिन दिन्छ, तिन दिनको दिनमा त कसले पनि दिन्छ र।
हजुर।
त्यस्तो पनि अवस्था हुन्छ मेरो दुःख। रातभरि रुन्छु बस्छु, रातभरि त्यो गर्छु, तर म छैन अहिलेसम्म। केही दुःख मानेको मेरो मनमा छ, कहानी गरेर कसलाई सुनाउनु र? मेरो मनमा जे छ मेरो मनमा छ। झुन्डेर मर्ने अवस्था पनि पुग्छु कहिले कहिले, के गरेर मेरो ज्यान नसुन्ने भन्ने अवस्था पनि पुग्छु। तर अहिले तिनीहरू सबै बिर्सिसकेँ त्यो मर्नुतिर। अब बाँच्ने रहेछु, बचाउनु भयो। अब यो मर्नु त अब काल र अपराध पो रहेछ, मैले त्यस्तो पो दिमागमा आएछ भन्नेहरू सोच्छु। अनि अहिले चाहिँ जे होस् तपाईँहरू सबै इष्टमित्र, अब माथि माथि दिदीहरू, उहाँ दिदीहरू, कैलाश भाइहरूले मलाई धेरै हेरिरहेको छ, छैन यसो रासिन चामल पानी। अनि उतलतिर सिटौला, मेनुका सिटौलाले अस्ति अस्ति बिरामी हुँदा उसले धेरै हेऱ्यो, तर अहिले त अब जहिले तहिले हेर्नु त हुँदैन नि, उनीहरूको पनि कर लाग्छ नि।
हजुर।
त्यही भएर अब मेरो त अब यस्तै अवस्था छ। तर म निको भएँ, घाउ त रात राम्रो भयो, औँला खुम्चिँदैन, गरेर खानु चाहिँ अझै पनि म सक्दिनँ रहेछु भन्ने चाहिँ
अझै पनि बाँच्ने रहर, म केही गर्छु भन्ने तपाईँमा भावना, आँट, हिम्मत छ।
भन्ने छ। अझै
मलाई सबैले अब राम्रो गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस् भन्ने तपाईँको आफ्नो भावना।
छ, अझै पनि छ र बाँचेको पनि अलिक त निको पनि भएँ, तर धेरै राम्रो भएँ।
हजुर।
तर अहिले दबाई 9 महिनासम्म के गरेर खानु, लु एक दिन दुई दिन ऋण त गर्छु, अरे भोलि केले तिर्नु त, हस्ता दिमाग त्यस्तो आउँछ। कहिले त नखाउँ कि भन्छु, नखाँदा त फुलेर आउँछ, सास पनि जाँदैन होला भन्छु, बाँकी गर्दै ऋण गर्दै खान्छु। अनि अब
यो आमा अरूभन्दा पनि तपाईँले अब दबाईको पिरियडमा बार्ने कुरा चाहिँ एकदम बार्नुपर्ने हुन्छ। एकदम बार्नु हुँदैछ नि आमा।
बार्दैछु।
हामी अब तपाईँले अब ढाँटेर हुँदैन होइन, कोठामा लुकेर खानुहुन्छ के गर्नुहुन्छ।
हुँदैन हुँदैन त्यो, हुँदैन त्यसो त।
अब हामीले त अब खोजेर निकाल्नु पर्ने हुन्छ। अहिले हामी समाजतिर पनि तल्लो घर माथिल्लो घर पनि सोध्छौँ, हो साँच्ची यो आमाले खानु हुँदैछ कि छैन, कस्तो हुनुहुन्छ भनेर हामीले सोध्नुपर्ने हुन्छ।
पर्छ।
त्यसरी अब तपाईँले खानु हुँदैछ भने त पक्कै पनि ढाँट्नुहुन्न उहाँहरूले। अनि त्यही हामी त्यही देखाइदिएपछि त भोलि तपाईँहरूलाई सहयोग फेरि आउँदैन।
आउँदैन।
त्यही त तपाईँले अब त्यो सहयोगी मनहरूलाई नदेखाउँ भन्ने हिसाबले भन्दा पनि आफ्नो लागि चाहिँ गर्नु पर्यो।
होइन, अपराध लाग्छ त्यसरी, म त्यसरी गर्दिनँ। तर किनभने अब यत्रो त बाँचेको छु भने अब अझै त डह्रो भन्छु, एउटा हातले भए पनि गरी खान्छु भन्ने आँट छ।
त्यही त अब विदेश, आफ्नो देश आफ्नो परिवार छोडेर विदेशमा गएर होइन अलिअलि भेला पारेर आफूले खानु छोडी आफ्नो गाँस, आफ्नो नेपालमा भएको परिवारको गाँस छोडेर तपाईँलाई सहयोग गरेको छ उपचारको लागि भनेर होइन।
हजुर।
तपाईँप्रतिको यो माया प्रेम हो, आफ्नो आमा जस्तो तपाईँको नयाँ जीवन दिनुभएको छ उहाँहरूले।
हजुर।
अब उहाँलाई तपाईँले अब ढाँट्नु हुँदैन, उहाँको लागि भन्दा विशेष तपाईँको लागि हो।
हो नि।
अब त्यो सहयोग गर्नुहोस् नगर्नुहोस्, तपाईँलाई अब यति भयो भने तपाईँले खानु बारिदिनु भयो भने अनि अलिक थोरै थोरै पैसा त्यो दबाई किन्न त त्यस्तो महँगो पनि हुँदैन होला सायद होइन?
दुई पाता चाहिँ महँगो नै छ।
ए
अरू चाहिँ अब यो घाउ सुकाउने र यो मासु नबढाउने चाहिँ महँगो नै छ।
हजुर हजुर
तर अब यस्तै अब सुक्नेहरू अब कता कताको चाहिँ 4-5 पत्ता खान्छु दबाई, तर जुन दुई पत्ता चाहिँ महँगो नै छ।
हजुर। ठिकै छ आमा, तपाईँको लागि फेरि अब यो भिडियो हेर्नुहुने सम्पूर्ण सहयोगी मनहरूले तपाईँको लागि सहयोग गर्नु नै हुनेछ पक्कै पनि।
हजुर।
अनि हवस् त आमा, तपाईँको सम्पूर्ण कुराहरू हामीले बुझिसक्यौँ र यो हामी जस्ता तस्तै हामी राखिदिनेछौँ।
हजुर।
आजको लागि हामी जान्छौँ अनि आमा। हवस् त। दर्शकवृन्द, मैले यहाँ बिरामी आमाको सम्पूर्ण आफ्नो कुराहरू र उहाँको अवस्थाहरू सम्पूर्ण तपाईँहरू सामु राखिसकेको छु र आमालाई अझै पनि अब 9 महिनासम्म दबाई खानुपर्ने डाक्टरले अब सल्लाह दिनुभएको छ र आमाको आफ्नो आर्थिक अवस्था पनि छैन। तपाईँहरूले यहाँ आमाको रहनसहन, बसाइ स्थितिहरू र पारिवारिक कुराहरू पनि जानकारी गराइसक्नु भएको छ आमाले। र उहाँलाई अझै पनि म केही गर्न सक्छु, म बाँचेँ, एउटा बाँच्छु भन्ने नै हिम्मत हारिसकेको मान्छे म बाँचेँ, म अब त केही गर्छु र गर्न सक्छु भन्ने हिम्मत उहाँमा छ भने यस्ता हिम्मत भएका मान्छेहरूलाई हामीले सहयोग गर्नु महानता हो र हामीले यस्ता आफूमा म केही गर्न सक्छु भन्ने व्यक्तिहरूलाई, व्यक्तित्वहरूलाई सहयोग गर्नु एउटा मानवीय कर्तव्य पनि हो। त्यसै कारण पनि दर्शकवृन्द, यहाँहरू सम्पूर्णले थोरै थोरै गरेर उहाँको दबाई उपचारको लागि अझै पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।